हात्तीसुडे पानीले रेलिङ कैजले समष्टिको विभिन्न ग्राम पञ्चायतमा जनजीवन प्रभावित पारेको छ भने गाउँलाई जोड्ने बाटोहरू अधिकांश हाल बन्द रहेका छन्। यसै क्रममा रेलिङ ग्राम पञ्चायत अधीनस्थ लोवर रेलिङ न्यू रोड क्षतिग्रस्त भएको छ भने अप्पर रेलिङ जाने बाटो पनि हिजो बेलुकीमा अवरुद्ध भएको थियो, जुन खुलाउन बिहानदेखि नै गाउँवासी प्रयास गरिरहेका छन्। यसैगरी रेलिङ कैजले मार्ग लोवर लामागाउँमा भत्किएको छ भने झेपीदेखि लोवर बडारे हुँदै गरसिंगे मार्ग लोवर सिरिसेमा तथा कैजले कोलबुङको बाटो अप्पर सिरिसेमा बन्द रहेको थाहा लागेको छ। सबै बाटोहरू खुलाउन सम्बन्धित निकाय लागि परेको थाहा लागेको छ। अर्कोतिर व्यक्तिगत रूपमा झेपी ग्राम अधीनस्थ मुर्दुम निवासी पूर्णबहादुर पौड्यालको घर पहिरोको उच्च जोखिममा पुगेको छ भने झेपी निवासी शरण शर्माको घरको माथिल्लोपट्टिको पहिरोले निकै खतरामा पुगेको हालसम्म थाहा लागेको छ।
यो तपाईँको आँगनबाटै आज धेरै यो ठुलो पहिरो गइरहेको छ नि, कति बजीको घटना हो यो चाहिँ?
यो मोटामोटी बिहान 10 बजीदेखि बग्न थालेको हो र बेलुका 5 बजी चाहिँ पुरै उयो भएको हो।
हजुर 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 हजुर। तपाईँहरू घरमै हुनुहुन्थ्यो?
हजुर हजुर, एकदम घरमै।
यो पहिला पनि यस्तो यो पहिरो लडेको थियो कि के थियो?
होइन, पहिला चाहिँ बग्नु चाहिँ बगेको, पहिला पनि एकचोटि बगेर वालसाल हालेर हामीले उयो गरेको थियौँ र बादमा 2-3 दिनको पानीले आयो, फेरि यस्तो भयो।
हजुर। तपाईँहरूको यो घरको पनि यहाँ जुन चाहिँ पहिरोको छेउमा घर रहेछ है, धेरै खतराहरू पनि भइरहेको छ नि।
हजुर
तपाईँले कसैलाई सम्बन्धित निकायहरूतिर, ग्राम पञ्चायततिर खबर गर्नुभएको कस्तो के छ?
हजुर, होइन, गर्नु चाहिँ हिजो हाम्रा यो गाउँको पञ्चायत मेम्बर राजेश साथी उहाँ आएर भिजिट गर्नुभयो बेलुका र अघि बिहान पनि आएको थियो र के कस्तो पञ्चायतबाट उयो गर्नुपर्ने म आज गएर सोधीखोजी गर्छु भन्दै थियो।
हजुर हजुर हजुर। तपाईँहरूको यहाँनिर यो घर पनि निकै खतरामा रहेछ है।
हजुर हजुर,
यो कतिजनाको परिवार बस्नुहुन्छ अहिले?
यहाँ हामी मोटामोटी 6-7 जनाको परिवार छौँ।
हजुर, 7 जनाको परिवार हुनुहुन्छ है।
हजुर हजुर हजुर
यो पानीले तपाईँहरूलाई धेरै क्षति गरिरहेको छ है।
हजुर।
के भन्नु चाहनुहुन्छ तपाईँ विभागीय पक्षलाई चाहिँ?
विभागीय पक्षलाई त अब त्यत्रो क्षति भइरहेको छ, सबैले अब देख्नु नै भएको छ र यो यसको लागि चाहिँ अब यो के कस्तो हिसाबले यसलाई बलियो मजबुत बनाउन सकिन्छ त्यो चाहिँ अब चाँडोभन्दा चाँडो हाम्रो यस पञ्चायत विभाग साथै ब्लक उहाँहरूले चाँडोभन्दा चाँडो यसको समाधान गरिदियोस् भन्ने चाहन्छु।
हजुर हजुर।
र सबैले यस च्यानल हेरेर बस्नुहुने सबैलाई नमस्कार है। विशेष त म नवयुवा संयुक्त सङ्घको सभापति झेपी गुरुङ, झेपी ग्राम अधीनस्थ यो गुर्दुम वार्ड नम्बर 7 मा विशेष त पूर्णबहादुर छेत्रीको घरमा चाहिँ विशेष के भएको रहेछ भन्दाखेरि यो अविरल वर्षाको कारणले गर्दाखेरि घरलाई एकदमै ड्यामेज पुर्याउने अवस्थामा रहेछ र गाईबस्तुलाई पनि त्यो गोठदेखि चाहिँ अर्को ठाउँमा सार्नुपर्ने अवस्था भइसकेको रहेछ। यसले गर्दाखेरि हामी सम्पूर्ण गाउँका मानिसहरू आएर हेऱ्यौँ र एकदमै दुःख लाग्दो अवस्था छ है। यहाँ विशेष त वृद्ध आमा बाबालाई पनि यो घरदेखि अर्को ठाउँमा सार्ने यो एउटा हामीले जमर्को गऱ्यौँ र अहिलेसम्म हेर्दाखेरि चाहिँ यो घरमा चाहिँ ग्राम पञ्चायतबाट एउटा पाल दिनुभएको रहेछ। यसरी नै अरू चाहिँ पालको व्यवस्था हामी समाजबाट पनि गर्दैछौँ है। र यो पालले मात्रै साह्रै भ्याउला जस्तो अवस्था छैन, किनभने यो अविरल वर्षा रोकिने सम्भावना नभएकोले गर्दाखेरि यहाँ सम्पूर्ण यो जग्गा नै चर्केर घरलाई उहाँहरूको देवालै चर्केर चाहिँ बस्नु नै नहुने अवस्थामा छ। यसले गर्दाखेरि म विशेष त ग्राम पञ्चायत प्रधानलाई, सचिवलाई एवं खण्ड विकास अधिकारीलाई यो निवेदन गर्न चाहन्छु कि यो घरको एकदमै निरीक्षण गरिदिए जाओस्। एकदमै चाँडोभन्दा चाँडो नै यो घरको निरीक्षण गरिएर यहाँका व्यक्तित्वलाई कस्तो ठाउँमा राख्नुपर्ने र एउटा तपाईँहरूले एउटा जमर्को गरिदिनुहोस्, किनभने एउटा यहाँका एउटा बासिन्दा भएकोले गर्दाखेरि हामी सम्पूर्ण गाउँ बस्ती त जुटेको छौँ र एउटा विभागीय तौरबाट पनि यहाँनिर हामीले एउटा सहयोग पुर्याइदिनु भयो भने भोलिको दिनमा एकदमै यहाँ एउटा राम्रो भएर जानेछ है। यदि हामीले यहाँनिर आज भोलि हामी हेरविचार गरेनौँ भने यो खोल्सा बढेकोले गर्दाखेरि यो घरलाई एकदमै असर पुर्याउने भएको छ। जसले गर्दाखेरि सम्पूर्ण विभागहरू जस्तै हाम्रो ग्राम पञ्चायत भयो, अघि पनि मैले भने खण्ड विकास अधिकारीलाई एकदमै नम्र निवेदन गरेर यो घरको निरीक्षण गरिदिए जाओस् भनी म नम्र निवेदन गर्दछु। धन्यवाद।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।